आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पाउमा त्यो बिन्ती मान्दैन त्यो। हार्दिक श्रद्धासुमन। स्वर्गीय पद्मलाल ढकाल, जन्म 2009 साल, स्वर्गारोहण विक्रम सम्वत 2083 साल 4 महिना 31 गते, शुक्ल पक्षको चतुर्थी तिथि। आज मन निकै भारी भएको छ। मेरा प्रिय ठूला बा अब हामीमाझ रहनु भएन भन्ने सत्य स्वीकार्न निकै गाह्रो भएको छ। हजुरको बिदाइसँगै हाम्रो परिवारबाट एउटा माया गर्ने छायाँ, एउटा आत्मीय अभिभावक र एउटा अमूल्य सम्बन्ध सधैँका लागि टाढिएको छ, कहिल्यै नफर्किने गरी। ठूला बा, तपाईंसँग एकपटक बसेर धेरै कुरा गर्ने ठुलो धोको थियो। केही समय तपाईँको सामुन्ने बिताउने इच्छा थियो, तर त्यो अवसर कदापि आउन सकेन। म पनि नेपाल गएको बेला हजुरलाई निकै गाह्रो भएछ। समयले त्यो सानो चाहना पनि सदाका लागि अधुरै छाडिदियो, अपूर्णै छाडिदियो। अझ तपाईंलाई सम्झँदा त्यही अधुरो भेट र भन्न नसकेका कुराहरूले मन झन् झन् भारी बनाइरहेको छ। तपाईंले दिनुभएको माया, स्नेह, आशीर्वाद, मार्गदर्शन र तपाईंका हरेक सम्झना मेरो जीवनमा अमूल्य सम्पत्ति बनेका छन्। मानिस शरीरले टाढा जान्छ, तर उसले दिएको माया, सम्झना र स्नेह कहिल्यै मर्दैन। तपाईँ पनि हाम्रा हृदयमा, सम्झनामा सधैँ जीवित रहिरहनुहुनेछ। यस दुःखद घडीमा सम्पूर्ण परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। परमात्माले हजुरको दिवंगत आत्मालाई चिरशान्ति प्रदान गरून् र समस्त शोकसन्तप्त परिवारलाई यो अपूरणीय पीडा सहन सक्ने शक्ति, साहस र धैर्यता प्रदान गरून्। ठूला बा, तपाईंलाई अन्तिम पटक भेट्न र कुरा गर्न नपाएको पीडा मनमा सधैँ बल्झिरहनेछ। तपाईंलाई धेरै सम्झिरहनेछु। अन्ततः शान्तिमा विश्राम लिनुहोस्।